सत्ता राजनीति र आरोप प्रत्यारोपमा लाग्दा राष्ट्रिय मुद्दामा संवाद र छलफल नै हुन छाड्यो। बीआरआई फ्रेमवर्कमा दलहरुभित्रै फरक फरक धारणा, सम्झौताबारे सरकारले प्रष्ट पार्नुपर्ने। प्रधानमन्त्रीको चीन भ्रमणमा अनुदान र परियोजनामाथिको छलफल र समझदारीमा अर्थमन्त्रीको अनुपस्थितिमाथि प्रश्न। अन्तर्राष्ट्रिय समुदायसँग डिल गर्न मन्त्रीभन्दा सल्लाहकार प्राथमिकतामा। कानुन निर्माणमा संसदीय समिति र सांसद गम्भीर देखिएनन्। महत्त्वपूर्ण विधेयकमाथिको छलफलमा गणपुरक संख्या नै पुग्दैन। कानुन नहुँदा काम गर्न बाधा भएको मुख्य सचिवको जिकिर। राजधानी दमास्कस कब्जा गरेको विद्रोही समूहको दावीका बीच सिरियाका राष्ट्रपति असदले देश छाडेको आशंका। जनताले चुनेको नेतृत्वसँग सहकार्य गर्न तयार रहेको प्रधानमन्त्री जलालीको भनाई। र एनपिएलमा लुम्बिनी लायन्स चौथो खेलसम्म पनि जितविहीन। जनकपुर बोल्ट्सको 1 रनको सनसनीपूर्ण जित। सुदूरपश्चिमको अपराजित यात्रामा चितवनले लगायो ब्रेक। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देश चलाउन संकल्प र अठोट चाहिने भन्दै सहकारी ठगे जस्तो सजिलो नभएको टिप्पणी गर्नुभएको छ। आज झापाको दमकमा भ्यू टावर उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेप्रति लक्षित गर्दै नयाँ पार्टीलाई नर्कटको संज्ञा समेत दिनुभयो।
कोही भ्रममा नपर्नु भए हुन्छ। देश चलाउन सिद्धान्त चाहिन्छ, नीति चाहिन्छ, संकल्प चाहिन्छ, अठोट चाहिन्छ। सहकारी ठगे जस्तो हुँदैन देश चलाउनु भनेको। अरूलाई बुरुक उफ्रिएर मुख छाडे जस्तो हुँदैन देश चलाउनु।
आफूले हालसालै गरेको 4 दिने चीन भ्रमण देशका लागि उपलब्धिमूलक भएको दावी गर्दै उहाँले केही समयपछि भारत भ्रमण गर्ने पनि जानकारी गराउनुभयो। 1 अर्ब 63 करोड 54 लाख रुपैयाँ लागतमा बनेको 18 तल्ले व्यापारिक भवन 4 बिघा 16 कट्ठा क्षेत्रफलमा फैलिएको छ। यसैबीच प्रधानमन्त्री ओलीले पत्नी राधिका शाक्य संरक्षक रहेको मानव सेवा आश्रमको निर्माणाधीन भवनका लागि मञ्चबाटै चन्दा माग्नु भएको छ। आश्रमको शिलान्यासको लागि झापाको बाहुनडाँगी पुगेका ओलीले मञ्चबाटै चन्दाको लागि आह्वान गरेपछि झण्डै 1 करोड बढी चन्दा दिने घोषणा भएको छ। कास्की जिल्ला अदालतले सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न थप 4 दिनको म्याद दिएको छ। लामिछानेसँगै गोर्खा मिडिया नेटवर्कका अर्का सञ्चालक पूर्व डीआईजी छविलाल जोशी, सोही कसुरमा पक्राउ परेका लीला पछाई र रामबहादुर खनाललाई 4 दिन हिरासतमा राख्न म्याद थप भएको छ। प्रहरीले लामिछानेलाई 13 दिन हिरासतमा राख्न अनुमति मागेको थियो। लामिछानेलाई कार्तिक 2 गते रासोपाको केन्द्रीय कार्यालयबाट पक्राउ गरेर कास्की लगिएको थियो। लामिछानेमाथि अनुसन्धानको लागि सुरुमा 6 दिन, त्यसपछि 7 दिन, 10 दिन, 13 दिन र 15 दिन म्याद थप गरी अनुसन्धानपछि यसपल्ट थप 4 दिन म्याद थप गरिएको हो। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेलाई चितवनबाट पोखरा लैजाने क्रममा मानवाधिकार हनन भएको दाबीसहित राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी दिएको छ। रासोपाले सभापति लामिछानेलाई गत कार्तिक 2 मा पक्राउ गरेदेखि नै विभिन्न किसिमले मानसिक यातना दिने कार्य भएको र राज्य संयन्त्रबाट अमानवीय, अपमानजनक तथा गैर न्यायिक व्यवहार हुँदै आएको उल्लेख गर्दै आयोगलाई ध्यानाकर्षण गराएको छ। सहकारीको अपचलनमा फरार रहेका जीबी राईको राहदानी रोक्का भएको छ। 6वटा सहकारीको 2 अर्ब 58 करोड अपचलन गरेको आरोप लागेका जीबी राईको राहदानी जिल्ला प्रहरी कार्यालय काशीको अनुरोधमा रोक्का भएको हो। यसअघि सहकारी ठगीको मात्रै कसुर लाग्दा पनि प्रहरीले जीबीको राहदानी रोक्काको लागि राहदानी विभागलाई अनुरोध गरेको थियो, तर विभागले ठगीमा मात्रै रोक्न अस्वीकार गरेको थियो। सहकारीकै रकम अपचलनमा गोर्खा मिडिया ग्रुपका दुई सञ्चालक छविलाल जोशी र रवि लामिछाने पक्राउपछि प्रहरीले सङ्गठित अपराधमा अनुसन्धान गरिरहेको छ। कास्की स्थित सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा छवि रविसँगै जीबी विरुद्ध पनि सङ्गठित अपराधमा अनुसन्धान गरेपछि प्रहरीले राहदानी रोक्काको लागि पत्राचार गरेको थियो। सङ्गठित अपराधको आरोपका रूपमा जीबी राईको राहदानी रोक्का भएको हो। अब उनले नेपाली राहदानी बोकेर यात्रा गर्न सक्ने छैनन्।
त्यसो त सहकारी ठगीकै आरोपमा जीबी विरुद्ध इन्टरपोल मार्फत रेड नोटिस जारी भइसकेको छ। यता कार्तिक 2 गते पक्राउ परेका रवि लामिछाने र छविलाल जोशीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको छ। आज 4 दिनको म्याद थप भएसँगै प्रहरीले अनुसन्धान प्रतिवेदन बुझाउन बाँकी छ। सम्पत्ति शुद्धिकरणमा म्याद थप गरिरहेको प्रहरीले आगामी 9 दिनमा अनुसन्धान प्रतिवेदन जिल्ला सरकारी वकिल कार्यालय मार्फत अदालतमा लैजानु पर्नेछ।
बाराको बरियारपुरमा रहेको गढीमाई मन्दिरमा यति बेला ठूलो मेला लागेको छ। यो मेला भर्नको लागि विश्वका विभिन्न देशबाट दर्शनार्थीहरू गढीमाई आइपुगेका छन्। तीमध्ये पनि नेपालका भक्तजन र भारतका दर्शनार्थीहरूको त्यहाँ सबैभन्दा बढी घुइँचो लागेको छ। बलि पूजाका लागि दक्षिण एसियामै प्रसिद्ध बाराको बरियारपुर स्थित गढीमाई मन्दिरमा लागेको 5 वर्षे मेलामा आइतबार पञ्चबलीसँगै राँगाको बलि दिइएको छ। गढीमाईमा मेला भर्न नेपाल र भारतका लाखौं दर्शनार्थी पुगेका हुन्।
बलि पूजाका लागि प्रसिद्ध मानिने यस वर्षको गढीमाईको पञ्चवर्षीय मेलामा आज बलि पूजाको विशेष दिन रहेको छ।
नेपाल र भारतसँगै अन्य देशबाट समेत आइपुगेका लाखौं दर्शनार्थीको घुइँचोका बीच आइतबार मङ्सिर शुक्ल सप्तमी तिथिमा गढीमाई मेलामा पञ्चबलीसँगै ठूलो संख्यामा राँगाको बलि दिइएको छ। गढीमाई मन्दिरका मूल पुजारीको घरमा रहेको गढीमाईको मूर्तिमा षष्ठी तिथिको रातिदेखि नै सुरु गरिएको गढीमाईको पूजा बिहान 3 बजेदेखि मन्दिर परिसरमा सुरु भएको थियो। विधिवत रूपमा तान्त्रिक पूजा सम्पन्न भएसँगै मुसा, सुँगुर, हाँस, परेवा र कुखुराको पञ्चबली दिएसँगै मौला पूजा गरी आइतबार गढीमाईको मन्दिर परिसरमा ठूलो संख्यामा राँगाको बलि दिएको हो। गढीमाईमा हुने बलि पूजा हेर्न लाखौंको संख्यामा देश विदेशबाट दर्शनार्थी उपस्थित भए।
सबै मान्छेहरू यहाँ चाहिँ आएर बलि दिने र आफ्नो चाहिँ भाकलहरू पुरा गर्ने र कति अब मानव उहाँहरूको जुन इच्छा छ, उहाँहरूले जुन माग्नु भएको छ त्यो चाहिँ सबै चाहिँ पुरा भएको चाहिँ अहिलेसम्म चाहिँ अवगतै छ।
हरेक 5 वर्षमा मेला लाग्ने गढीमाईको मन्दिर बलि पूजाका लागि प्रसिद्ध मानिन्छ। झन्डै एक महिनासम्म लाग्ने मेलाको मुख्य आकर्षण बलि पूजा भए पनि मेला अवधिभर मनोरञ्जनका अरू धेरै कुराहरू हुनाले भिडभाड धेरै हुने गर्छ। मेलामा आउने दर्शनार्थीहरूको संख्या ठूलो भएकाले मन्दिर दर्शनलाई व्यवस्थित बनाउन यहाँ ठूलो ढाट लाग्ने गर्छ। अनेक घुम्ती पार गरेर लामो प्रतीक्षापछि मन्दिरमा पुगे पनि दर्शनार्थीहरू रमाइलो मान्छन्।
म त अब केही माने थिएन, अब कराई चढाउन आएको छु।
मनले चिताएको कुराहरू हैन पुरा हुन्छ भनेर मान्छेहरूले अब भनेको पनि छ। अब यहाँ धेरै शक्ति पनि रहेछ।
पञ्चबलीका लागि प्रसिद्ध यो मेलामा हरेक पाँचौं वर्षको मङ्सिर शुक्ल सप्तमीका दिन राँगा बलि र अष्टमीका दिन बोका, हाँस, परेवा, कुखुरा जस्ता पशुपक्षीको बलि दिइन्छ। मेलामा सोमबार बोकाको बलि दिइनेछ।
विधिवत मौला पूजा गरेर पञ्चबली दिएसँगै आज राँगाको बलि दिएको छ। कान्तिपुर समाचारका लागि बारा सहकर्मी रमेश ठाकुर र पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, महागढीमाई, बारा।
गत साता प्रधानमन्त्रीको चीन भ्रमणमा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा मात्रै सहमति भएन। 12 अर्ब 4 करोड चीनले थप अनुदान दिने घोषणा गरियो। अन्य 9वटा आयोजना बेल्ट एन्ड रोड सहकार्य मार्फत अघि बढाउने सहमति हुँदा पनि अर्थमन्त्री विष्णु पौडेलको भने उपस्थिति भएन। अनुदान मात्रै होइन, विकासे आयोजना समेत कार्यान्वयन गराउने भूमिकामा रहेका अर्थमन्त्रीकै उपस्थिति नहुँदा यसले संशय उत्पन्न गराएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली गत साता 87 जनाको टोलीसहित चीन भ्रमणमा निस्कनुभयो, जसमा सहभागी हुनुहुन्थ्यो परराष्ट्र मन्त्री आरजु राणा र प्रधानमन्त्रीका आर्थिक तथा विकास सल्लाहकार युवराज खतिवडा। तर अर्थमन्त्री विष्णु पौडेल सरकारी 39 जनाको टोलीमा सहभागी गराइनु भएन। अनुदान तथा विकास आयोजना बारेको छलफलमा अर्थमन्त्रीको भूमिका रहने भए पनि मन्त्री पौडेलको साटो प्रधानमन्त्रीले सल्लाहकार खतिवडालाई प्राथमिकतामा राख्नुभयो। तर मन्त्री पौडेल भने आफ्नो अनुपस्थितिको विषयलाई चर्चा गर्नु आवश्यक नरहेको बताउनुहुन्छ।
पार्टीको शीर्ष नेतृत्व, सरकारको शीर्ष नेतृत्व र सम्बद्ध पदाधिकारीहरूको संयुक्त तयारीमा यो चाहिँ चीन भ्रमण आयोजना गरिएको। चीन भ्रमणका प्रत्येक विषयहरूमा परस्परमा खुला खुलस्त छलफल भएको छ। के गर्ने के नगर्ने त्यो विषयमा छलफल भएको छ। अब मेरो उपस्थितिको विषयमा जुन खालको टिप्पणी गरेका छ, मान्छेले टिप्पणी गर्छन्, त्यो व्यर्थको टिप्पणी हो।
सम्माननीय प्रधानमन्त्रीको भ्रमणमा सबै मन्त्रीहरू लाइन लागेर जानुपर्छ भन्ने छैन। अनिवार्य रूपले हुनैपर्ने परराष्ट्र मन्त्रीज्यू जानै पर्ने थियो, उहाँ जानुभएको छ। त्यसबाहेक अरू कोही पनि मन्त्रीहरू हामी गएनौँ, जानुपर्ने आवश्यकता पनि थिएन। जो जो जानुपर्ने हो हामीहरू गएका छौँ।
प्रधानमन्त्री ओलीको भ्रमणमा बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षरसँगै चीनले थप 12 अर्ब 4 करोड अनुदान दिने घोषणा पनि गरियो। टोखा छहरे सुरुङमार्ग सम्बन्धी पत्र आदान प्रदान भयो भने विकास योजना सम्बन्धी समझदारी पत्रमा पनि हस्ताक्षर भयो। तर जानकार भने अर्थ मन्त्रालयको नेतृत्वलाई बाइपास गरेर एमसीसी आयोजनाका पक्षधर मानिएका खतिवड़ालाई अघि बढाएर प्रधानमन्त्रीले सन्तुलन मिलाउने प्रयास गरेको बताउँछन्।
वैदेशिक लगानी अनि सहयोग अनुदानहरू भन्छौँ नि, त्यस्ता कुराहरूमा अर्थमन्त्री नहुनु भने यो चाहिँ तरकारीमा नुन नहाले जस्तै हो। अर्थमन्त्रीज्यूको अन्तर्राष्ट्रिय एक्सपोजर कम छ भन्ने भएको हुनाले उहाँलाई माइनस गरियो कि उतापट्टि परराष्ट्र मन्त्री हुनुहुन्छ र अर्कोतिर आर्थिक सल्लाहकार हुनुहुन्छ भनेपछि यति भएपछि काम चल्छ। र यी दुईजनालाई अगाडि लिएर गएपछि छिमेकी हाम्रो मित्र राष्ट्र पनि चिडिँदैन र सात समुद्र पारीको अर्को दाता राष्ट्र पनि एमसिसीको दाता छ नि, ऊ पनि नचिडिने वातावरण बन्छ भनेर उहाँले झापाली चलाखियाई गर्नुभयो।
कतिपयले यसलाई लिएर प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल बीचको दूरी बढेको हो कि भनेर पनि अर्थ्याउन थालेका छन्, जसलाई पौडेलले अस्वीकार गर्नुभएको छ। तर अन्तर्राष्ट्रिय समुदायसँग आर्थिक विषयमा डिल गर्न ओलीले पौडेल भन्दा खतिवड़ालाई प्राथमिकतामा राखेको प्रष्ट देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथमा सुदिल पोखरेल, काठमाडौँ।
सत्तारूढ दल नेपाली कंग्रेस सुरुदेखि नै बीआरआई परियोजना अन्तर्गत ऋण लिन नहुने पक्षमा थियो। कुनै पनि देशसँग अनुदान स्वीकार्ने तर ऋण लिन नहुने अडान कंग्रेसको थियो। तर प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा दुवै तरिकाको व्याख्या र अर्थ लाग्ने गरी बीआरआई फ्रेमवर्कको सम्झौता पत्रमा हस्ताक्षर भएको छ। यसैलाई लिएर नेपाली कंग्रेसका नेताहरू असन्तुष्ट देखिएका छन्। प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले यसलाई बुझाउने प्रयास गरे पनि कंग्रेसका नेताहरू सशंकित देखिन्छन्, जसले गर्दा यस्ता महत्त्वपूर्ण र गम्भीर विषयमा अनेक आशंका उत्पन्न भएका छन्, जसलाई सरकारले चिर्नुपर्ने देखिएको छ।
विकास आयोजनाहरूमा अनुदान बाहेक अन्य प्रकारको सहयोग लिन नहुने नेपाली कंग्रेसको अडानका बीच भएको प्रधानमन्त्री केपी ओलीको चीन भ्रमणका क्रममा भएको बीआरआई फ्रेमवर्क सम्झौतालाई लिएर अहिले काङ्ग्रेसभित्रै मतान्तर देखिएको छ। काङ्ग्रेसबाट सरकारमा रहेका मन्त्रीहरूले सम्झौता राष्ट्रको हितमै रहेको र काङ्ग्रेसको सहमतिकै आधारमा भएको स्पष्टीकरण दिइरहेका छन्।
चीनसँग बीआरआई सम्बन्धी केही थप सम्झौताहरू भएको छ। म आग्रह गर्न चाहन्छु, यो सम्झौता नेपाली काङ्ग्रेसको धारणा, नेपाली काङ्ग्रेसको सल्लाह र नेपाली काङ्ग्रेसको सहमति अनुसार भएको हुनाले यसमा अन्यथा सोच्न आवश्यक छैन भन्ने म आग्रह गर्न चाहन्छु।
परराष्ट्र मन्त्री आर्जु देउवाले त झन् बुझ्दै नबुझी टिप्पणी नगर्न भनेर आग्रह नै गर्नुभयो।
ऋण भनेको कुरा त जसले लिने उसले पो माग्ने हो, जसले दिने उसले लिए लिए त भन्दैन नि। सो यो चाहिँ अलिक बचपना कुरा हो जस्तो पनि लाग्यो। अलिकति अब एउटा यस्तो भन्नुपर्छ भन्ने कसैले भन्या भएर भनिरहने भन्ने पनि हुनसक्छ। सो यो कुरा चाहिँ होइन, ऋणको कुरा हामीले यो पालि उच्चारण गरे पनि छैनौँ र उहाँहरूले लिनै पर्छ पनि भन्नुभएको छैन। एडको कुरा चाहिँ हामीले गरेका छौँ र जति पनि प्रोजेक्टहरू हामीले भनेका छौँ त्यो चाहिँ सबै एडमा आउने भन्ने चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङ भएको छ।
तर काङ्ग्रेसका कतिपय नेताले भने सम्झौताप्रति असन्तुष्टि जाहेर गरेका छन्।
यसमा एड भनेर आएको छ भन्ने हामीले यही परिचर्चा छ, आएको छ। अब त्यो एड भन्नाले अब अहिले अब त्यो लोनलाई पनि एड भनेर पनि व्याख्या गर्ने प्रचलन छ। अब त्यतातिर चाहिँ फेरि चाहिँ उन्मुख हुन थाल्यो भने यो परियोजना समझदारीमा त्यतातिर उन्मुख हुने कुरा चाहिँ हुन थाल्यो भने त्यो चाहिँ नेपालको लागि चाहिँ हितकर हुँदैन।
एमाले र काङ्ग्रेस बीचको वर्तमान सत्ता गठबन्धन निर्माण भएकै दिन बसेको नेपाली कङ्ग्रेसको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकले अनुदान बाहेक ऋण स्वीकार नगर्ने निर्णय गरेको थियो। अहिले काङ्ग्रेसका कतिपय नेताहरूले पार्टीको त्यही निर्णय विपरीत सम्झौता भएको आशंका गरेका छन्। सरकारमा सहभागी काङ्ग्रेसका नेताहरूले सम्झौताबारे स्पष्टीकरण दिइरहेकै बेला महामन्त्री गगन थापाले भने
काङ्ग्रेसले विदेशी ऋण लिएर परियोजना निर्माण गर्न नदिने दावी गर्नुभयो।
हामी आजको दिनमा कुनै पनि देशसँग ऋण लिएर कुनै पनि खालको परियोजना बनाउने अवस्थामा हामीहरू छैनौँ। नेपाली कङ्ग्रेस पार्टीले त्यो हुन दिँदैन। यति कुरा काङ्ग्रेसका प्रत्येक सदस्यले ढुक्क भएर आम जनताको बीचमा भन्नुपर्दछ।
चीन भ्रमणमा जानुअघि प्रधानमन्त्री केपी ओलीले सत्ता साझेदार प्रमुख दल नेपाली कङ्ग्रेससँग भ्रमणका क्रममा हुन सक्ने सहमति र सम्झौताबारे साझा धारणा बनाउन निकै कसरत गर्नुभएको थियो। भ्रमणबाट फर्किएपछि भने दुई दलका नेताहरूको बैठक भएको छैन। चीनमा भएको सम्झौताबारे सरकारमा रहेका दलहरूको साझा धारणा बनाएर आधिकारिक धारणा निर्माण गर्नुको साटो दुवै दलका नेताहरू आफ्नै ढङ्गले व्याख्या र विश्लेषण गरिरहेका छन्।
हाम्रा आयोजना परियोजनालाई चीनबाट ऋण ल्याउने बाटो खोल्यौँ। अब ऋण ल्याउने भनेको एकैचोटि यति ऋण दिने भन्ने हुँदैन। ऋण भनेको तपाईँले पहिला आयोजना परियोजनाको त्यसको डिटेल डिजाइन रिपोर्ट हुनु पर्यो, हैन? त्यो सबै त्यसको डिपिआर पूर्व तयारी भइसकेपछि हाम्रो आयोजना यति पैसा लाग्ने रहेछ, यसको लागि ऋण ल्याऊ भनेर बल्ल नेपालले अगाडि बढाउने हो। तर मुख्य कुरा के भने तपाईँको एउटा सैद्धान्तिक रूपले बीआरआईबाट हामी ऋण लिन्छौँ भन्ने कुराको चाहिँ सहमति गरेर चाहिँ उहाँ आउनुभयो। तर ऋण चाहिँ ल्याएको चाहिँ होइन। ऋण ल्याउन त तपाईँ आयोजना परियोजना तयारी त हुनु पर्यो नि, कति लागत पर्छ त्यो त थाहा हुनु पर्यो नि।
फ्रेमवर्कको मस्यौदा निर्माणका सारिक सदस्यहरूले चीनमा भएको सम्झौता नै सार्वजनिक गर्नुपर्ने बताइरहेका छन्। तर सरकारले भने सम्झौता सार्वजनिक गर्ने वा सत्ता साझेदार दलहरूलाई राखेर बुझाउनेतर्फ ध्यान दिएको छैन।
पहिले नै सहमति भएको परियोजनालाई अहिले आएर कार्यान्वयन कसरी गर्ने भन्ने संसदमा भनेको उहाँले गर्नु होला, किन अपोजिसन लिडरलाई पनि नराख्ने भनेको राष्ट्रपतिलाई ब्रिफिङ होला, भइसक्यो कि थाहा छैन, अपोजिसन लिडरलाई प्रचण्डजीलाई भन्नु होला होइन, अर्कोलाई होला, अब त्यो त उहाँको कुरा हो।
प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रले बीआरआईको सम्झौता पत्रका विषयमा आधिकारिक धारणा सार्वजनिक गरेको छैन। तर अहिलेको सम्झौता अपुरो र अस्पष्ट खालको देखिएको उसको प्रतिक्रिया छ। उसो त राष्ट्रिय महत्त्वका त्यस्ता विषयमा सत्तामा रहेका दल मात्र होइनन्, सरकारले विपक्षीलाई पनि साथमा लिएर अघि बढ्नुपर्ने हो। प्रमुख दलहरूभित्रै यो विषयमा फरक बुझाइ हुनु र अस्पष्ट धारणा सार्वजनिक भइरहँदा अनेक आशंका उब्जिएका छन्, जसलाई सरकारले तत्काल चिर्नुपर्ने देखिन्छ।
मुलुकमा बढिरहेको बेथिति तथा नागरिकमा रहेको वितृष्णालाई लिएर राजनैतिक दलहरूले कहिल्यै पनि दलभित्र र बाहिर गम्भीर छलफल गरेका छैनन्। सञ्चार माध्यम वा नागरिक समाजले प्रश्न उठाएमा नेतृत्व उल्टै रिसाउने गरेको छ। सेवा प्रवाह नपाउँदा र सुशासन नहुँदा नागरिक दिनहुँ दलहरूको नेतृत्व र सरकारको आलोचना गरिरहेका भेटिन्छन्। यस्तो अवस्था किन छ भनेर छलफल गर्नुको साटो राजनैतिक नेतृत्व भने नैतिकताको पाठ पढाएर हिँडिरहेको हुन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता आधारभूत आवश्यकता तथा सरकार सञ्चालन र नीति निर्माणदेखि सुशासनसम्ममा नागरिकमा असन्तुष्टि छ। तर राजनैतिक दलहरू जनताका वितृष्णामा मलम लगाउन र राष्ट्रिय सरकारमा एक ठाउँमा उभिएर संवाद नै गर्दैनन्।
देशमा सुशासन छैन, भ्रष्टाचार बढ्दो छ, अर्थतन्त्र लयमा छैन, संहिता कार्यान्वयनका कानुन बन्न सकेका छैनन्, शिक्षा, स्वास्थ्य, रोजगार जस्ता आधारभूत विषयमा नागरिकको समान पहुँच छैन, युवा शक्तिको विदेश पलायन बढिरहेको छ, बाढी, पहिरो प्रकोप र दुर्घटनाले वर्षेनी सयौंको ज्यान लिन्छ, छिमेकी लगायतका मित्र राष्ट्रसँगका तमाम मुद्दा अड्किएर बसेका छन्। त्यति मात्रै होइन, जलवायु परिवर्तनदेखि सूचना प्रविधिका विश्वस्तरीय मुद्दा छन्। राजनीतिक प्रणाली र डेलिभरी क्षमतामै प्रश्न छ, तर यी राष्ट्रिय मुद्दामा दलहरूबीच गम्भीर छलफल भएको पाइँदैन।
जे विषयहरू पर्छ त्यो विषयको मात्रै कुरा गर्ने प्रवृत्ति हाम्रो नेपालको नेताहरूको वा नेपालमा त्यो खालको व्यवस्था भयो। अरूले के विषयमा कुरा गर्ने भन्दाखेरि लङ टर्म सोचेर उनले 10-20 वर्षको भिजनका साथ कागजपत्र डकुमेन्ट तयार गरेर आउँछ। हाम्रो जसै कसैले बोलाइदियो भने हामी के गर्ने हो भन्छ, त्यसमा पनि अर्को कराउँछ अर्को कराउँछ, जान्छ, के गरेर आउँछ, के हो त्यो डकुमेन्ट पेसै गर्न नसक्ने अवस्थामा हाम्रो मुलुक पुगेको छ। चाहे तपाईँ अगाडिको कुराहरू गर्नुहोस्, चाहे अहिलेको कुरा गर्नुहोस्, खासै नीति निर्माण गर्नुपर्ने ठाउँमा नीति निर्माण गर्न नसक्नु नै हामीहरूको कमजोरी हो।
जनसरोकारमा एक ठाउँमा नहुने दलहरू संसद चलेका बेला सत्ता र कुर्सीका मुद्दा लिएर झगडा गर्न भने पछि पर्दैनन्। महत्त्वपूर्ण संकल्प प्रस्तावमा समेत पार्टीभित्र र बाहिर पनि सैद्धान्तिक बहस र छलफल नै हुँदैन। बरु दलभित्र गुट र उपगुटका आधारमा झगडा गर्ने र दल बाहिर सत्ता पक्ष र प्रतिपक्ष भएर आरोप प्रत्यारोप गरिरहेका भेटिन्छन्। मुलुकको अहिले सबैभन्दा ठूलो समस्या हो अर्थतन्त्र। मुलुकको अर्थतन्त्र बिग्रनुको कारण के हो भनेर सबै राजनीतिक दल एकै ठाउँमा उभिएर बहस गर्ने गरेका छैनन्। अर्को राष्ट्रिय सरोकारको विषय हो कूटनीति। अन्तर्राष्ट्रिय सम्बन्ध होस् या सन्धि सम्झौता, राष्ट्रिय हितका लागि दलहरू एकै कित्ताबाट बहस गर्दैनन्। एमसीसी वा बीआरआई तथा भारत वा चीनलाई हेर्ने दृष्टिकोण होस् वा अमेरिकी मुद्दा, हाम्रा दल र नेतृत्व पछि फरक धारणा छन्। तेस्रो विषय हो संविधानमाथिको राजनीति। संविधानमाथिको राजनीतिका कारण पूर्ण कार्यान्वयनमा जानै सकेन। अहिले मुख्य दल संविधान संशोधन गर्ने भनिरहेका छन्, तर सबै दल र नागरिकलाई विश्वासमा लिएर राष्ट्रिय मुद्दा बनाउन ध्यान नै छैन। संविधान संशोधनको आवश्यकता र औचित्य पुष्टि गर्न आफूले गरेको गल्ती स्वीकारेर अघि बढ्नुपर्नेमा दलहरू संविधानलाई नै दोष दिएर संशोधनको कुरा गरिरहेका छन्। अर्को विषय हो संक्रमणकालीन न्याय। यसमा दलहरूको राजनीति जारी छ। पीडित न्याय नपाएर छटपटिरहेका छन्, तर दलहरू चाहिँ यसैमा राजनीति गरिरहेका छन्। चौथो हो कानुन निर्माण प्रक्रियामा बहस नहुनु। 2072 सालमा संविधान निर्माण भएपछि बन्नुपर्ने आधारभूत कानुन निर्माणमा शीर्ष दलमा कहिल्यै छलफल भएको छैन। शिक्षा, निजामती, प्रहरी समायोजन जस्ता महत्त्वपूर्ण विधेयक दलको प्राथमिकतामै परेको छैन।
नीतिगत विषयहरूमा हामीसँग छलफल भएको छैन। जस्तो हामीले संविधान संशोधन गर्ने भन्यौँ, तर कुरा भयो, तर संविधान संशोधनका एजेन्डा र विषय के हुन सक्छन् छलफल भएको छैन। अब यो दलहरूले गरून् नगरून्, तर यो बौद्धिक क्षेत्रले यसमा मजाले छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तो यहीपालि एउटा चाहिँ बीआरआईको सन्दर्भमा देखा पर्यो नि।
राजनीतिक दलहरूबीच बहस हुन नसकेको पाँचौं विषय हो प्राकृतिक विपत्ति। विपदबाट मानवीय र भौतिक क्षति वर्षेनी हुन्छ। न न्यूनीकरणमा ध्यान छ, न त विपद पूर्व तयारीमा एकमत। छैटौं विषय हो नागरिकको आधारभूत आवश्यकता शिक्षा, स्वास्थ्य र रोजगारी। शिक्षा जस्तो नैसर्गिक अधिकारबाट झन्डै 3% बालबालिका वञ्चित छन् भने यो चरम राजनीतिको चपेटामा छ। विद्यालयदेखि विश्वविद्यालय राजनीतिकरणमा जगडिएका छन्, तर कसैको चासो छैन। स्वास्थ्यमा उस्तै समस्या छ, न दक्ष चिकित्सक छन्, न त स्वास्थ्य उपकरण र औषधि नै उपलब्ध छ। यो समस्यासँग कसरी जुझ्ने र समाधान गर्ने, यो विषयमा दलहरूबीच कहिल्यै छलफल हुँदैन। रोजगारी नपाएर हजारौं युवाहरू विदेश पलायन भइरहँदा पनि रोक्ने योजना दलहरूसँग छैन। उद्योग धन्दा खोल्ने र रोजगारी दिने त कता हो कता भएका पनि चल्न नसक्ने अवस्थामा छ। यसमा राष्ट्रिय बहस नै हुँदैन। विकासी आयोजना वर्षौं अलपत्र छन्। किसानले पैसा पाउँदैनन्, ठेकेदारले भुक्तानी पाउँदैनन्, उद्योगी व्यापारी लगानीको वातावरण नै छैन भनिरहेका छन्। यस्ता विषय समाधान राष्ट्रिय बहस र संवादबाट निस्कन सक्छन्, तर चासो छैन।
भइरहेका द्वन्द्वहरू विमतिहरूलाई सुल्झाउनुको सट्टा नयाँ द्वन्द्व जन्माउने र त्यो नयाँ द्वन्द्वलाई चाहिँ समाधान गरेर जस लिने प्रवृत्तिमा लागे। सुरुदेखि नै के भनेदेखि त्यो विमति प्रकट गरेपछि र नयाँ द्वन्द्व सृजना गरेपछि त्यसबाट चाहिँ राजनीतिक जस मिल्छ र निर्वाचनमा आफ्नो पक्षमा जनता आउँछन् भन्ने भ्रममा उनीहरू कहिले पनि मुलुक चाहिँ तपसिलको कुरा, जनता तपसिलको कुरा, खालि आफ्नो राजनीतिक स्वार्थ र राजनीतिक हित मात्रै हेर्नपट्टि लागे।
राजनीतिक रूपमा दलहरू फरक मुद्दा लिएर जनतामा जानै पर्छ। जनताका समस्या समाधानका उपाय अगाडि सारेर मत हासिल गर्ने हो र सरकारमा गएपछि ती बाचा पुरा गर्ने हो। तर केही यस्ता मुद्दा हुन्छन् जसमा फरक राजनीतिक दलहरू पनि एउटै धारणा बनाएर अगाडि बढ्नुपर्ने हो। सत्ता वा विपक्षी जता भए पनि ती मुद्दाको पक्षमा लाग्नुपर्ने हो। तर हामी कहाँ दलहरूले निर्वाचनका बाचा पुरा नगर्ने अनि राष्ट्रिय मुद्दामाथि राजनीति गर्ने गरेका छन्। यसले नै नागरिकमा दलहरूप्रति वितृष्णा बढेको हो।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, राष्ट्रिय हित र सरोकारको विषयलाई दलहरूले आफ्नो छलफलको विषय किन बनाउँदैनन्?
नातावाद र कृपावादमा बढी लागेको आइएको छ। यही कारणले गर्दाखेरि चाहिँ दलहरूले राष्ट्रिय सरोकारको विषयलाई नउठाइरहेको अवस्था देखिन्छ।
दलहरू आफ्नै सत्ता केन्द्रित अल्झिराखेको देखियो।
देश र जनताको हितको लागि दलहरूले दलीय स्वार्थ छोडेर एक ठाउँमा नउभिएसम्म देशको विकास सम्भव छैन।
सरकारले गरेको सबै कामहरूलाई चाहिँ विपक्षले जहिले पनि विरोध गर्छ अनि कसरी राष्ट्रहित हुन्छ?
संविधान संशोधन गरेर हैन जुन एउटा पार्टीलाई कम्तीमा पनि 5 वर्ष सरकार चलाउनको लागि चाहिँ हामी नेपाली जनताले दिनुपर्छ।
कुनै पनि राजनीतिक दलले आफ्नो सत्ता बचाउनका पक्षमा, त्यो राष्ट्रहितको पक्षमा छलफल गरेको देखिँदैन।
आगामी चुनावमा कसरी जितिन्छ जितिँदैन त्यो प्रति चाहिँ उनीहरू बढी सिरियस छन्।
एकजना नेताले सबै कुरा जाने हुन्छ भन्ने छैन नि, विज्ञको प्रयोग गर्दैनन्, विज्ञहरूलाई दबाउँछन्। अब जो चाहिने हाजी हजुरीमा चाहिने काम गर्ने छ त्यसलाई चाहिने विज्ञको रूपमा खडा गर्छन्।
राजनीतिक दलका नेताहरूको ठुलो व्यक्तिगत स्वार्थ यसमा छ।
सत्ता बचाउन, आफूलाई चाहिँ आफ्ना कार्यकर्ताहरू बचाउन र आफ्नो चाहिँ पार्टी दलहरू बचाउनलाई मात्रै राजनीति गरेको देखिन्छ।
हाइड्रो पावर भयो, कृषि भयो, तपाईँको पर्यटकीय क्षेत्रमा थुप्रै कामहरू गर्न सकिन्थ्यो, ती कुराहरूलाई उठाउनुपर्छ।
सत्ताको खेलमा नै बढी लिप्त भएका कारणले गर्दा अहिले राष्ट्रिय हितका विषयहरू चाहिँ प्राय बहसका विषय बन्न सकेका छैनन्।
कसरी फाइदा हुन्छ त्यो कुरा हेर्ने भएको कारणले गर्दाखेरि चाहिँ दलहरूले यो विषयहरू उठाउँदैनन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपाल वैदेशिक लगानीका लागि जोखिम मुक्त छ भन्ने सन्देश प्रवाहित गर्न के गर्नु पर्ला? ए नीतिगत स्थिरता, बी राजनीतिक स्थायित्व र सी प्रक्रियागत सहजता। जनमतको अन्तिम परिणाम यस्तो छ। ए नीतिगत स्थिरतामा 27%, बी राजनीतिक स्थायित्वमा 31% र प्रक्रियागत सहजतामा 42% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
जनमतमा आजको प्रश्न छ, संसदीय समितिमा महत्त्वपूर्ण विधेयकमाथिको छलफलमै गणपूरक संख्या नपुग्नुलाई के भन्ने? ए जिम्मेवारी बोध नभएर, बी समन्वय अभाव र सी नेतृत्वको कमजोरी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। नेपाल भ्रमणमा आउनुभएका अमेरिकी दक्षिण तथा मध्य एसिया हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लूले पूर्व प्रधानमन्त्री द्वय शेरबहादुर देउवा र पुष्पकमल दाहालसँग भेटवार्ता गर्नुभएको छ। दक्षिण एसिया भ्रमणका क्रममा आजै नेपाल आइपुग्नुभएका लूले बुढा नीलकण्ठ पुगेर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको हो। भेटमा दुई मुलुकको सम्बन्ध विकास तथा अन्तर्राष्ट्रिय परिवेश लगायतका विषयमा कुराकानी भएको सभापति देउवाको सचिवालयले जनाएको छ। यसैगरी लूले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई उहाँको निवास खुमलटार पुगेर भेट्नुभएको हो। भेटमा अध्यक्ष दाहालले शान्ति प्रक्रियालाई राष्ट्रिय सहमतिकै आधारमा टुङ्गो लगाउन लागेको जानकारी दिनुभएको थियो। अध्यक्ष दाहालले अन्तर्राष्ट्रिय क्षेत्रमा देखिएको तनावमा नेपालको गहिरो चासो रहेको भन्दै विपिन जोशीको रिहाईबारे थप पहलको अपेक्षा राखेको पनि उल्लेख गर्नुभएको थियो। अमेरिकी सहायक विदेश मन्त्री लूले नेपालको शान्ति प्रक्रिया टुङ्गिन लागेकोमा खुसी व्यक्त गर्दै आर्थिक विकासमा अमेरिकी सहयोग निरन्तर रहने प्रतिबद्धता जनाउनु भएको दाहालको सचिवालयले जनाएको छ। कानुन नबनेकै कारण प्रशासनिक संरचनामा सङ्घीयता आएको छैन। कतिपय विधेयकहरू अहिले कानुन बन्लान्, कतिपय विधेयकहरू कहिले कानुन बन्लान् भनेर प्रदेशहरूले कुरेको 10 वर्ष भइसक्यो। तर संघीय संसदले कानुन छिटो बनाउन र समस्याको गाँठो फुकाउन चासै दिएको देखिन्न। संसदीय उदासीनता कतिसम्म छ भने विधेयकमाथि छलफल गर्न बोलाइएका संसदीय समितिहरू गणपूरक संख्या नपुगेर बारम्बार स्थगित गर्नु परेको छ भने आफैले संशोधन हालेका विषयमा छलफल गर्न समिति सदस्यहरू नै बैठकमा पुग्दैनन्। सांसदहरू गैरजिम्मेवार हुँदा र नेतृत्वको कमजोरीले समस्या भने सेवा प्रवाहमा परिरहेको छ।
विद्यालय शिक्षा विधेयक संसदमा दर्ता भएकै 1.5 वर्ष भइसक्यो, तर मुख्य दलहरूको स्वार्थ नमिल्दा अहिलेसम्म छलफलकै प्रारम्भिक चरणमा छ। विद्यालय शिक्षाको क्षेत्राधिकार र संविधान अनुसार कार्यान्वयनमा थुप्रै समस्या हुँदा समेत छलफलमा चासो नदिएका सांसदहरू समितिको बैठकमा बोलाउँदा समेत जाँदैनन्। शिक्षा समितिको आइतबारको बैठक पनि गणपूरक संख्या नपुगेकै कारण स्थगित भयो।
अघिल्लो वर्ष फागुनमा दर्ता भएको सङ्घीय निजामती विधेयक पनि प्रारम्भिक छलफलकै चरणमा छ। त्यो छलफलमा पनि सांसदहरूको प्राथमिकता देखिन्न। विधेयकमाथि 1583 संशोधन दर्ता भएका छन्, तर राज्य व्यवस्था समितिले सुरु गरेको छलफलमा आइतबार संशोधन हाल्ने 40 जनालाई बोलाएकोमा 10 जना पनि उपस्थित भएनन्। यसले कानुन निर्माणमा सांसदहरू गम्भीर छैनन् भन्ने प्रश्न देखाउँछ।
आज बैठक बसियो, अब कहिले फेरि सपना देख्नुहुन्छ, त्यसपछि एक महिनापछि फेरि बैठक राख्नुहुन्छ, यो हुँदैन। के छ, सम्भव भयो भने आजै बैठक तोकौँ, कहिले बस्ने हो, भोलि पर्सि निकोर्सि कहिले बस्ने हो, यो गर्नुपर्छ। यसरी हामी पेसिभ भएर बस्नलाई हामी 5 वर्ष आएको होइन। भोलि हाम्रो दिन के हुन्छ थाहा छैन, आज हामी एक्टिभलाई काम गर्न चाहन्छौँ, यो नहोस्।
चाडपर्व, स्थानीय उपनिर्वाचन लगायतका कारण देखाएर अल्झाइएका विधेयकमाथि गरिएको व्यवस्थाको मारमा भने जनता परेका छन्।
प्रदेशमा कर्मचारीहरू नियुक्ति हुँदाखेरि र स्थानीय तहमा चाहिँ कर्मचारीहरू नियुक्ति हुँदाखेरि उहाँहरूको सेवा शर्त सम्बन्धी कानुनहरू नबन्दाखेरि चाहिँ समस्याहरू सिर्जना भएको छ, जसले गर्दाखेरि जनता र कर्मचारी बिचमा अथवा सरकार बिचमा चाहिँ ठुलो ग्याप सिर्जना भएको छ। सेवा प्रवाह राम्रोसँग हुन सकिरहेको छैन। यो चाहिँ नि यो विधेयक नआउँदा र कर्मचारीमा चाहिँ उच्च मनोबलका साथ काम गर्न नसक्दाखेरि चाहिँ हामीले जनतालाई सेवा चाहिँ हामीले दिन सकिरहेको अवस्था चाहिँ प्रभावकारी रूपमा दिन नसकिरहेको अवस्था छ।
अहिलेको निजामती ऐनमा 58 वर्षमा कर्मचारीको अवकाश उमेर छ। सङ्घीय कानुन कुरेर बसेका कतिपय प्रदेशले त 60 वर्षमा कर्मचारी अवकाश जाने कानुन बनाइसके, तर निजामती विधेयक नटुङ्गिँदासम्म अवकाश पाएका 200 कर्मचारीको पेन्सन पट्टा नै बन्ने स्थिति छैन। पालिका र प्रदेशमा कर्मचारी छैनन्, केन्द्रमा हाजिर गरेर जागिर खानेहरू थुप्रै छन्। कानुन नबनेकै कारण समायोजनमा गएका कर्मचारीको व्यवस्थापन त झन भद्रगोल छ।
ट्रेड युनियनको विषयमा अति नै गम्भीर हुनुपर्छ सभापतिज्यू। यसलाई आधिकारिक ट्रेड युनियनको रूपमा लानुपर्छ, यो दलगतलाई हटाइदिनुपर्छ।
राजनैतिक दलहरूको चाहिँ ट्रेड युनियन बन्दाखेरि चाहिँ समस्या चाहिँ कतै न कतै पार्टीप्रतिको मोह देखिएको छ भन्ने जुन कुरा आइराखेको छ, त्यसले गर्दाखेरि चाहिँ हामीले आधिकारिक ट्रेड युनियन बनाउँदाखेरि ठिक होला भन्ने हो।
सङ्घीयता कार्यान्वयनसँगै जोडिएको सङ्घीय प्रहरी ऐन बल्ल तल्ल भर्खर मन्त्री परिषदमा पुगेको छ, तर यो पनि तत्काल संसदमा आउने र सहमति गरेर सहजै निर्णयमा पुग्ने देखिन्न। यतिखेर संसद दिवस मनाइरहँदा सदनको नेतृत्वकर्ताहरू भने उल्टै आफ्नै गुनासोमा अल्झेका छन्।
हाम्रो कानुन हामीले बनाउनुपर्छ भन्ने होइन, सरकारले कानुन कहिले ल्याइदिन्छ भनेर हेर्ने प्रवृत्ति संसदभित्र सांसदहरूसँग जे छ, सम्भवतः यसको एउटा कारण त्यो पनि हुनसक्छ।
निर्णयलाई कार्यान्वयन गर्न नसकिएको कारणसहित है, फेरि त्यो चाहिँ हुन्छ नि, फेरि लापरवाहीले गरेका अथवा भन्ने भन्दा पनि कतिपय समस्या जटिलता अप्ठ्याराका बिचबाट कार्यान्वयन हुन नसकेका विषयहरूलाई भन्न सक्ने आँट र हिम्मत हामी सबै हुनुपर्छ भन्ने मलाई लाग्छ।
संसदको आगामी अधिवेशन पुसको दोस्रो साताभित्र बोलाउने तयारी छ, तर समितिहरूमा विधेयकहरूमाथि छलफल गर्दा अहिले जे भइरहेको छ त्यसले संसदको अबको अधिवेशन पनि प्रभावकारी हुने र निकासको पर्खाइमा रहेका विधेयकले पार पाउन सहज देखिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य, काठमाडौँ।
समावेशी शिक्षाको सुनिश्चितता गरे पनि धेरैजसो अपाङ्गता भएकाहरूले विद्यालयमा पढ्न पाएका छैनन्। गरिबी, अशिक्षा लगायतका विविध कारणले विद्यालय उमेर समूहका करिब 70,000 भन्दा बढी बालबालिका अझै पनि शिक्षाबाट वञ्चित छन्। सरकारी नीति नियम अपाङ्गता र पिछडिएका बालबालिकाको पक्षमा रहे पनि कार्यान्वयन पक्ष भने फितलो छ।
सरकारले अपाङ्गता भएका बाल बालिकालाई उच्च शिक्षासम्म निशुल्क व्यवस्था गरेको छ। शिक्षा मन्त्रालयको तथ्याङ्क अनुसार करिब 70,000 अपाङ्गता भएका बाल बालिका शिक्षाको पहुँचमा रहेको देखाए पनि अझै उत्तिकै सङ्ख्यामा बाहिरै छन्। त्यसमध्ये पनि बौद्धिक अपाङ्गता, अटिजम र बहिरा लगायतलाई छुट्टै कक्षा कोठा अध्यापन विधिको आवश्यकता भए पनि बन्दोबस्त नहुँदा कतिपय पढ्न चाहेर पनि वञ्चित हुनु परिरहेको छ। सरकारले समावेशी शिक्षाको पहुँच सुनिश्चित गरे पनि त्यस्ता बाल बालिकालाई शिक्षाको मूल धारमा ल्याउनै सकेको छैन।
हुन त सरकारको भनौँ तथ्याङ्कलाई हामीले यसो ख्याल गर्दाखेरि लगभग 74-75 हजार बालबालिकाहरू होइन, अपाङ्गता भएका बालबालिकाहरू विद्यालयमा छन्, तर त्यति नै बालबालिकाहरू अझै पनि विद्यालय बाहिर छन्। मुख्यतः अब हामी परम्परागत रूपमा गरिबी होइन देखाउँदै आएका छौँ र गरिबी र अपाङ्गताको एकदम निकट सम्बन्ध छ होइन, एउटा त्यो नै हो।
अपाङ्गता भएकाहरू उच्च शिक्षामा कतिको पहुँच छ भने यकिन तथ्याङ्क नभए पनि त्रिभुवन विश्वविद्यालयमा 1000 जना शिक्षा लगायतका विषयमा अध्ययनरत छन्। समावेशी शिक्षाको लागि सरकारले मानव संसाधन, भौतिक पूर्वाधार, आर्थिक स्रोतको पर्याप्त मात्रामा व्यवस्था गर्न सकेको छैन। समावेशी शिक्षालाई अपेक्षाकृत रूपमा अगाडि बढ्न नसकिरहेको बेला त्रिभुवन विश्वविद्यालय शिक्षाशास्त्र संकायले भने समावेशी शिक्षाबाट वञ्चित भएकाहरूको शिक्षामा पहुँच बढाउन पहिलो पटक अन्तर्राष्ट्रिय सेमिनार गरी बहस पैरवीको थालनी गरेको छ।
समावेशी शिक्षा अहिले चाहिँ एउटा जल्दो बल्दो रूपमा आएको इस्यु हो, यो मुद्दा पनि हो। त्यस कारणले यसलाई हामीले साउथ एसिया, दक्षिण एसियामा पनि हामीले यसलाई चाहिँ छलफल गर्नुपर्छ, यसको बारेमा डायलग गर्नुपर्छ। यसको एउटा मुख्य उद्देश्य त एउटा त अहिलेसम्म भएको अनुसन्धान, अहिलेसम्मको अध्ययन अनुसन्धानले देखाएको कुराहरू छलफल गर्ने र अर्को चाहिँ हामीले यो चाहिँ समावेशी शिक्षामा चाहिँ हामीले चाहिँ बहस अगाडि बढाउने।
त्यसो त समावेशी शिक्षामा नेपालले अवलम्बन गरेका नीति नियम दक्षिण एसियामै उल्लेख्य मानिन्छ। सरकारी नीति नियम अपाङ्गता र पिछडिएका बाल बालिकाको पक्षमा रहे पनि कार्यान्वयन पक्ष भने फितलो छ।
इन्क्लुसिभमा चाहिँ हामीले एउटा शब्द चाहिँ लिएर आयौँ, तर वास्तवमा हाम्रो प्र्याक्टिस, हाम्रो व्यवहार त्यतातिर ल्याउन सकेका छैनौँ। हाम्रो सोच चाहिँ सँगसँगै सहकार्य गरेर जान सक्छ, सँगै बसेर जान सक्छ, धेरै विकल्पहरू धेरै दिएर सिकाउन सकिन्छ, सिकाइ हुनसक्छ भन्ने बुझाइमा चाहिँ नि हामी अझै पनि पुगिरहेका छैनौँ।
समावेशी शिक्षाको मुद्दा राजनीतिक दल र सरकारको प्राथमिकतामा छ, तर कार्यान्वयनमा न दल सजग छन् न सरकारले नै तदारुकता देखाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
स्वास्थ्य मन्त्री प्रदीप पौडेलले निरोगी नेपाल निर्माणका लागि रोग रोकथामको क्षेत्रमा काम गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। राष्ट्रिय जनस्वास्थ्य दिवसको अवसरमा स्वास्थ्य मन्त्री पौडेलले रोग लाग्न नदिन के के गर्न सकिन्छ भनेर अध्ययन गर्नका लागि समिति मार्फत काम सुरु गरिने बताउनु भएको हो। उहाँले बिरामीको उपचार गर्नु राज्यको दायित्व रहे पनि बिरामीको संख्या बढ्दै गएकाले निरोधात्मक पक्षमा गम्भीर भएका काम गर्न ढिला भइसकेको बताउनुभयो।
निरोगी नेपाल निर्माण गर्नका निम्ति रोग लाग्न नदिने प्रक्रिया के हो, त्यसको बारेमा अध्ययन गर्न एउटा समिति नै बनाएर हामी काम गर्न चाहन्छौँ। स्वास्थ्य संरचनाहरूले त्यसको लागि के गर्नुपर्छ अध्ययन बनाएर हामी अध्ययन गरेर काम गर्न सक्ने गरी विषयहरू ल्याउने परिस्थिति निर्माण गर्न खोजिरहेका छौँ। त्यसैले त्यो सम्भवतः हामीले धेरै छिटो गर्नेछौँ।
जनस्वास्थ्यको क्षेत्रमा नेपालमा जति काम हुनुपर्ने हो त्यो अनुसार काम नभएको जनस्वास्थ्यविदहरूले बताएका छन्। राज्यले उपचारको क्षेत्रमा केही काम गरे पनि रोकथामका बारेमा चासो नदिएको जनस्वास्थ्यविदहरू बताउँछन्।
अहिलेको मृत्युको 71% मृत्युको मुख्य कारण भनेको नसर्ने रोग, नन कम्युनिकेबल डिजिज हो। अब नन कम्युनिकेबल डिजिजको हामीले उपचार मात्रै गरेर त्यो कम हुन्छ त होइन। त्यस कारणले जनस्वास्थ्यलाई जुन प्रकारको प्रायोरिटी दिनुपर्थ्यो त्यो प्रायोरिटी भएको छैन।
अब देशले चाहिँ कम्तीमा पनि सबै नागरिकहरूले आधारभूत स्वास्थ्य सेवा निःशुल्क उपभोग गर्न पाउनुपर्छ भनेर यो देशको संविधानले नै सुनिश्चित गर्यो, हैन? र आधारभूत स्वास्थ्य सेवा भनेको त्यसमा चाहिँ सबै किसिमको सेवाहरू पर्छ र त्यसलाई कार्यान्वयन गर्नुको लागि भनेर कानुन पनि बनेको छ र नीतिहरू पनि बनेको छ र पनि बहुसङ्ख्यक नेपालीहरूले अहिले पनि आधारभूत स्वास्थ्य सेवालाई चाहिँ उपभोग गर्न पाएको छैन।
औषधि उपचारमा राज्यले वर्षेनी ठूलो लगानी गर्ने गरे पनि रोकथामको क्षेत्रमा भने खासै चासो दिएको पाइँदैन। पोखरा साहसिक खेलकुदको हब मानिन्छ। प्राकृतिक सुन्दरताले आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउँदै आएको पोखरामा paragliding, zip flyer, bungee jump, ultra light canyoning, rafting लगायत सञ्चालनमा छन्। हट एयर बलुनले पोखरालाई साहसिक खेल पारखीको उत्कृष्ट गन्तव्य बनाउँदै गएको छ। सामूहिक रूपमा हावामा उड्दै सुन्दर तस्बिरहरू खिच्न पाइने भएकाले हट एयर बेलुन पर्यटकको रोजाइमा पर्ने गर्दछ।
बेलुन आकारमा देखिने यो इन्भलपभित्र पंखाले हावा भरिन्छ। बेलुन आकारमा आइसकेपछि ग्यासबाट आगो बालेर उक्त हावालाई तताइन्छ। तातो हावाका कारण बेलुनले उचाइ लिन्छ र हावाको गति नियन्त्रण गर्दै पाइलटले उडान गर्दछन्। 21 मिटर अग्लो बेलुनको तल्लो भागमा 32 वर्ग मिटर बास्केट जडित छ। समुद्र सतहबाट 4000 देखि 6000 मिटर उचाइसम्म उड्न सकिने बेलुनबाट पोखरा र आसपासका सुन्दर हिम श्रृङ्खलाको दृश्य अवलोकन गर्न सकिने भएकाले पर्यटकको रोजाइमा पर्ने गर्दछ।
बलुनको चाहिँ अलिकति आनन्द, स्लोली आफ्नो इन्जोयमेन्ट लिँदै, मजाले हेर्दै, चारैतिर मजाले आफ्नो चाहिँ अनुभव लिँदै, गफ गर्दै चट्ट घरमा बसेर बारदैलोमा बस्छौँ नि हामी होइन। अब पाँच छ तलाको घरमा बस्छौँ नि, त्योभन्दा हामी यहाँ पाँचौँ हजार फिट माथि हुन्छौँ होइन। त्यो खालको चाहिँ नि एउटा चारैतिर आफू माथि, तल चराहरू पनि तल सरर उडेको देख्नु पाइने, चट्ट आफू माथि होइन, रमाइलो।
सूर्योदय मन पराउने बिहान र सूर्यास्त मन पराउने साँझ उड्ने गर्दछन्। दिउँसो हावाको वेग बढी हुने भएकाले बिहान र साँझतिरको समय हट एयर बेलुनका लागि उपयुक्त मानिन्छ। हट एयर बेलुनको व्यावसायिक उडान हरेक बिहान फेवातालको माथिल्लो भाग लौरुक र बेलुका पामेबाट हुँदै आएको छ। आधा घण्टा उडानका लागि नेपालीलाई 11,000, चीन र सार्क राष्ट्रका लागि $130 र अन्य विदेशी पर्यटकका लागि $150 शुल्क तोकिएको छ। विशेष अवसरमा रिजर्भका लागि प्राइभेट उडान समेत गर्न सकिन्छ।
मर्निङमा चाहिँ हाम्रो दुईवटा बलुन एकैचोटि उड्छ। त्यसमा चाहिँ एउटा बलुनमा चाहिँ हाम्रो 650 केजीसम्मको चाहिँ वेट लिमिट हुन्छ, इन्क्लुडिङ पाइलट वेट। अनि हाम्रो चाहिँ अर्को बलुनमा चाहिँ 550 वेट लिमिट हुन्छ, इन्क्लुडिङ पाइलट नै। अनि मर्निङमा चाहिँ हामीले चारवटा जति फ्लाइट लिन्छौँ, अनि इभिनिङमा चाहिँ एउटा फ्लाइट, त्यसमा चाहिँ 550 जति चाहिँ वेट लिमिट हुन्छ त्यसको।
अहिले बेलुन नेपाल कम्पनीसँग तीनवटा छुट्टा छुट्टै भार वहन क्षमताका हट एयर बेलुन छन् भने त्यसमा 5, 8 र 12 जनाले उडान गर्न सक्दछन्। गत वर्ष पोखरामा 2400 पर्यटकले बेलुन उडानको आनन्द लिएका थिए।
आकाशमा उडिसकेपछि हामी चाहिँ जस ग्राउन्डमा चाहिँ फलो गरिरहेको हुन्छ। ऊ आकाशमा जता जान्छ हामी तल, हामीसँग एउटा म्याप हुन्छ, पाइलट र हाम्रो चाहिँ कोअर्डिनेट गर्ने म्याप, त्यही म्यापको आधारमा हामी उसलाई फलो गरिरहेको हुन्छ।
असार, साउन र भदौ बाहेक हरेक महिना मौसम अनुकूल भएको दिन उडान गर्न सकिन्छ। हट एयर बेलुनमा उड्ने पर्यटकलाई कम्पनीले प्रति व्यक्ति $20,000 बराबरको बिमा गरेका छन्। पाइलट र प्राविधिकहरूले बेलुनका सबै भागहरूमा निरीक्षण पश्चात हावा, मौसम र दिशा नियन्त्रण गर्दै बेलुनलाई सुरक्षित रूपमा उडान गर्दछन्।
It's also quite a challenging area to fly, so quite often people fly in big open spaces where they've got lots of opportunities to land, but I really wanted to test my skills and make sure that I could fly in a fairly tricky area.
पोखरामा सन् 2018 देखि हट एयर बेलुनको उडान सुरु भएको हो। यसैबीच यही डिसेम्बर 24 देखि जनवरी 1 सम्म पोखरामा अन्तर्राष्ट्रिय बेलुन महोत्सव आयोजना हुँदैछ। यसले थप पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास गरिएको छ। कान्तिपुर समाचारका लागि सहकर्मी भूपाल गुरुङका साथ इन्द्र पौडेल, पोखरा।
अर्थ र विकास।
सरकारले सिमेन्ट उद्योगीहरूलाई मूल्य वृद्धिको कारण एक हप्ताभित्र पेश गर्न निर्देशन दिएको छ। सिमेन्टमा आफूखुसी मूल्य बढाएका उद्योगीहरूलाई बोलाएर सरकारले कारण पेश गर्न निर्देशन दिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले आइतबार नेपाल सिमेन्ट उत्पादक संघका प्रतिनिधिलाई बोलाएर मूल्य वृद्धि फिर्ता गर्न सुझाएको हो। व्यवसायीहरूले भने कोरोना महामारीमा उत्पादन भएको सिमेन्टको स्टक सकिएको हुँदा मूल्य बढाउनु परेको तर्क गर्दै उत्पादन लागत बढ्दा उद्योग चलाउनै धौधौ परेको बताएका थिए। व्यवसायीहरूले चित्त बुझ्दो कारण प्रस्तुत गर्न नसके कानुनी कारबाही गर्ने तयारी सरकारको छ।
उहाँहरूसँग हामीले गर्ने कारवाही भनेको निर्माणसँग चाहिँ के कति आधारमा उहाँहरूले चाहिँ लागत कसरी लिनुभएको छ, कच्चा पदार्थ के छ, त्यसको विवरण हामीले माग गर्छौँ। त्योभन्दा बढी लिनुभएको छ भने हामीले चाहिँ यो प्रतिस्पर्धा सम्बन्धी ऐनबाट चाहिँ हामी कारवाही गर्न सक्छौँ अथवा उपभोक्ता संरक्षण ऐनको दफा प्रयोग गरेर चाहिँ हामीले कारवाही गर्न सक्छौँ। उहाँहरूले गर्दाखेरि चाहिँ उहाँहरूले न्यायोचित प्रकारको मूल्य हुनुपर्छ, हामीले खोजेको विषय त्यो हो। उहाँहरूको चाहिँ कच्चा पदार्थको मूल्य कति हो, त्यसमा लागत कति छ, प्रोसेसिङ शुल्क कति छ, उहाँहरूको ब्याङ्कको अवस्था कस्तो छ भन्ने कुरालाई खोजेर न्यायोचित प्रकृतिको मूल्य कायम गरिनुपर्छ भन्ने कुरा चाहिँ हामीले खोजिरहेका छौँ अहिले।
अब अन्तर्राष्ट्रिय समाचार। सिरियामा विद्रोही लडाकु समूह हयात तहरिर अल साम एसटीएसले राजधानी दमास्कस आफ्नो नियन्त्रणमा लिएसँगै राष्ट्रपति बशर अल असद त्यहाँबाट अज्ञात स्थलतर्फ पलायन हुनुभएको छ।
दुई साताभन्दा कमको अवधिमा विद्रोहीले आश्चर्यजनक रूपमा एलेप्पो, हामा र होम्स सहरपछि राजधानी दमास्कस समेत कब्जामा लिएसँगै राष्ट्रपति असद देश छाडेर भाग्न बाध्य हुनुभएको हो। यससँगै असदको 24 वर्षे लामो तानाशाही शासनको अन्त्य भएको छ भने विगत 13 वर्षदेखि जारी सिरियाली गृहयुद्ध पनि निर्णायक मोडमा पुगेको छ।
विद्रोहीको यो विजयसँगै सिरियामा राष्ट्रपति बशर अल असदको मात्र नभई सुन्नी इस्लामिक राष्ट्र सिरियामा अल्पसंख्यक अलवाइट असद वंशको आधा शताब्दी लामो शासनको पनि अन्त्य भएको छ। बशरका पिता हफेज अल असदले सन् 1970 को नोभेम्बर 13 मा सैन्य विद्रोह मार्फत सत्ता आफ्नो हातमा लिएर सिरियामा असद युगको स्थापना गरेका थिए। 1946मा फ्रान्सेली उपनिवेशबाट स्वतन्त्र भए यता राजनीतिक अस्थिरता र श्रृङ्खलाबद्ध सैन्य कुको सामना गर्दै आएको सिरियामा अल्पसंख्यक अलवाइट सम्प्रदायका हफेजले सैन्य कु मार्फत नै सत्ता आफ्नो हातमा लिएका थिए। सन् 1971देखि 2000 सम्म राष्ट्रपतिका रूपमा शासन गरेका हफजको निधनपछि जनमत संग्रह मार्फत बशरले राष्ट्रपतिको पद सम्हालेका थिए भने 2007मा भएको निर्वाचनबाट उनी पुनः राष्ट्रपति पदमा निर्वाचित भएका थिए। 34 वर्षको उमेरमा राष्ट्रपति बनेका बशर अल असदबाट सुरुमा सिरियाली जनताले वर्षौंको दमनबाट उन्मुक्ति र आर्थिक उदारीकरण जस्ता थुप्रै सुधारको अपेक्षा गरे पनि समयसँगै ती सबै अपेक्षा धुमिल हुन पुगेका थिए। 2010 को दशकमा ट्युनिसियाबाट सुरु भएको अरब क्रान्तिको प्रभाव विस्तार भइरहँदा प्रजातन्त्रको पक्षमा दक्षिणी सहर डेरामा गरिएको शान्तिपूर्ण प्रदर्शनमा असद नेतृत्वको सरकारले व्यापक दमन गरेपछि सिरिया गृहयुद्धमा धकेलिएको थियो। यो गृहयुद्धमा अहिलेसम्म 5 लाख भन्दा बढी मानिस मारिएका छन् भने लाखौं विस्थापित भएका छन्। राष्ट्रपति बशर अल असद नेतृत्वको सरकार र विद्रोही बीचको द्वन्द्व भए पनि यसमा इरान, रुस, टर्की, साउदी अरब र अमेरिका लगायतका देशले एक वा अर्को पक्षलाई सहयोग गरेपछि यो शक्ति राष्ट्रहरू बीचको छद्म युद्धमा परिणत भएको थियो। असदलाई रुस र इरानका साथै इरान समर्थित लेबनानी लडाकु समूह हिजबुल्लाहको समर्थन प्राप्त थियो। सन् 2020मा टर्की र रुसको पहलमा युद्धविराम भए यता छिटपुट झडप भए पनि सिरियामा ठूलो युद्ध भएको थिएन। इजरायलले लेबनानमा गरेको आक्रमणबाट हिजबुल्लाह समूह निकै कमजोर बनेको, इरान पहिले जस्तै सशक्त अवस्थामा नरहेको तथा रुस पनि युक्रेन विरुद्धको युद्धमा केन्द्रित रहेको मौका छोप्दै विद्रोही समूह हयात तहरिर अल साम HTS का नेता अबु मोहम्मद अल जोलानीले नोभेम्बरको अन्त्यमा ठूलो आक्रमण गर्ने निर्णय लिएको देखिन्छ। सुरुमा उत्तर पश्चिमी सहर एलेप्पो नियन्त्रणमा लिएको विद्रोही समूह HTSले द्रुत गतिमा अघि बढ्दै क्रमशः हामा, होम्स हुँदै डिसेम्बर 8मा दमास्कस कब्जा गरेको हो। असदका सेनाले नगन्य मात्र प्रतिकार गर्दै विद्रोही समूहलाई मार्ग प्रशस्त गरेको देखिन्छ। असद वंशको शासनको पतन भएसँगै HTS को नेतृत्वमा सिरियामा शान्ति बहाली हुन्छ कि पहिले जस्तै क्षेत्रीय र विश्व शक्ति राष्ट्रको स्वार्थमा जेलिएर थप द्वन्द्वतर्फ धकेलिन्छ, यसै भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि अन्तर्राष्ट्रिय ब्युरो।
खेल समाचार अझै बाँकी नै छन्, बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल प्रिमियर लिग एनपीएलमा सुदूरपश्चिम रोयल्सले पहिलो हार बेहोरेको छ। आज भएको दोस्रो खेलमा चितवन राइनोजले सुदूरपश्चिमलाई 33 रनले हराएको हो। 165 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमको टोली 133 रनमै अल आउट भएको थियो। चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 164 रन बनाएको थियो। टियु क्रिकेट मैदानमा टस जितेको सुदूरपश्चिमले पहिले फिल्डिङ रोज्यो। ब्याटिङमा आएको चितवनले 17 रन बनाउँदा पहिलो विकेट गुमायो। सन्तोष कार्कीलाई ब्रान्डन मकमलेनले 9 रनमा आउट गराए।
त्यसपछि हसन इसाखिल र विपिन रावलले अर्धशतकीय साझेदारी गरे। 10 ओभर 3 बलमा 17 रन बनाएका विपिनलाई आउट गराउँदै सेफ जैबले यो साझेदारी तोडेका हुन्। 52 बलमा 65 रन बनाएका इसाखिललाई स्कट कुगलेइनले नरेश बुढाएरबाट क्याच आउट गराए। उनले 6 चौका र 3 छक्का प्रहार गरे। रवि बोपाराले 18 बलमै 36 रन जोडे। कुगलेइनले 2 विकेट लिएको इनिङमा ब्रान्डन मकमलेन, दिपेन्द्र र जैबको नाममा समान 1-1 विकेट रह्यो। जवाफमा सुदूरपश्चिमले पावर प्लेमा नै 3 विकेट गुमायो। जैब 18, विनोद भण्डारी 10 र मकमलेन 13 रन बनाएर बाहिरिए। पाँचौं नम्बरका आरिफ शेख 4 रनमै बाहिरिएपछि सुदूरपश्चिम 7 ओभर 1 बलमा 4 विकेट गुमाएर 52 रन बनाएको कमजोर अवस्थामा पुगेको थियो। ईशान पाण्डे केही समय मैदानमा टिकेर इनिङ्सलाई अघि बढाएका थिए। अमेर रौटालाले क्याच आउट गराउन अघि उनले 35 रन जोडे। रिजन ढकालले ब्रेक थ्रु दिलाएको चितवनका लागि कप्तान कुशल जान निकोल लेफ्टी इटन र अमर रौटेलाले पनि समान 2-2 विकेट लिए। 18 ओभर 2 बलमा रिजनले नरेन साउदलाई कट एन्ड बोल्ड गरेपछि चितवनले 4 खेलमा तेस्रो जित दर्ता गरेको हो। सुरुवाती 2 खेलमा काठमाडौँ पोखरालाई पराजित गरेको चितवन पछिल्लो खेलमा भने कर्णाली याकसँग पराजित भएको थियो। दिपेन्द्र ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिमले विराटनगर, काठमाडौँ र लुम्बिनी विरुद्ध सहज जित हात पारेको थियो। 4 खेलपछि दुवै टिमको समान 6-6 अङ्क भएको छ। सुदूरपश्चिम रोयल्सका अस्ट्रेलियन मेन्टर ब्राड हजले दिपेन्द्र सिंह ऐरीलाई ग्लेन म्याक्सवेलसँग तुलना गरेका छन्। दिपेन्द्रले जारी एनपीएलमा उत्कृष्ट प्रदर्शन गरिरहेका छन्। विश्व विजेता हजले दिपेन्द्रको खेल शैली म्याक्सवेलको जस्तै रहेको भन्दै भविष्यमा बिग ब्यास लगायत अन्य ठूला लिग खेल्ने बताएका हुन्।
He's exciting, yeah, that's for sure. Look, it's not a surprise. His fielding's outstanding, his bowling is great, and he's batting the way he hits the ball. He's got really fast hands, a little bit like Glenn Maxwell from what I've seen up close, that really hard-hitting, fast hands. So, yeah, I want to see him actually, on the big stage. So, I look forward to that somewhere down in the future. And the more opportunities he gets around the leagues and opportunities, then, yeah, he'll become a great player.
दिपेन्द्रको टिम रोयल्सले एनपीएलमा 4 खेलमध्ये 3मा जित र 1 खेलमा हार बेहोरेको छ, जसमा दिपेन्द्रले 4 खेलमा 140 रन बनाएका छन्। ब्राज हर्ड बाँकी खेलका लागि भने सुदूरपश्चिमसँग हुने छैनन्। उनी भोलि सोमबार अस्ट्रेलिया फर्किँदैछन्। डिसेम्बर 31बाट बिग बासको कमेन्ट्री प्यानलमा रहेका हज एनपीएलमा सुदूरपश्चिमका लागि उपलब्ध नहुने भएका हुन्। उनले आज चितवनसँग पराजित भए पनि सुदूरपश्चिमले उपाधि जित्ने विश्वास व्यक्त गरेका छन्। लुम्बिनी लायन्सका लागि नेपाल प्रिमियर लिग एनपीएल अन्तर्गत लिग चरणको पहिलो हाफ बिर्सन लायक बन्यो। 7 मध्ये 4 खेल खेलिसक्दा जितको खाता समेत खोल्न नसकेपछि राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहित पौडेलको टोली अहिले ठूलो समस्यामा छ। लुम्बिनी प्रतियोगिताबाट बाहिरिने खतरा बढेको छ। यसको ठिक विपरीत सुरुवाती 4 खेल जित्दै सफलताको शिखरमा पुगेको जनकपुर प्लेअफबाट केही मात्रै टाढा छ।
राष्ट्रिय क्रिकेट टिमका कप्तान रोहित पौडेललाई मार्की खेलाडीका रूपमा पाएपछि लुम्बिनी लायन्सका समर्थक खुसी थिए। अक्सनमा पनि राम्रा खेलाडी पाउनु र स्तरीय विदेशी खेलाडीलाई भित्राएपछि सायदै कसैले सोचेका थिए लुम्बिनीले सुरुवाती 4 खेलमा हार बेहोर्छ भनेर। तर टियुमा जारी प्रतियोगितामा 4 खेल खेलिसक्दा जितविहीन एकमात्र टोली बनेपछि लुम्बिनी अहिले दबावमा छ।
त्यही थियो कि हाम्रो टिममा उसै थियो कि अब जति हारे पनि हामी एकदम च्याम्पियन टिम जस्तो देखिनुपर्छ। त्यही भएर हारेको त्यो डिसपोइन्टमेन्ट थियो, त्यो थोरै उस दिमागमा छँदै थियो, तर पनि हामी अझै जित्न सक्छौँ भन्ने थियो। तर आज क्लोज गयो, आज क्लोज पनि गयो, तर अनफर्चुनेटली हार्नु पऱ्यो।
रोहित पौडेलले 4 खेलमा 2 अर्धशतक सहित 181 रन बनाएका छन्। उनी सर्वाधिक रनकर्ताको सूचीमा शीर्ष स्थानमा छन्। तर अन्य खेलाडीबाट साथ पाउन नसक्दा लुम्बिनीको हारको श्रृङ्खला रोकिएको छैन। सुरुवाती 2 खेलमा बलिङका कारण खेल हारेको लुम्बिनीले त्यसपछिका 2 खेलमा खराब ब्याटिङ गर्यो। पहिलो खेलमा विराटनगर किङ्स विरुद्ध 191 रनको विशाल योगफल रक्षा गर्न नसकेको लुम्बिनीले दोस्रो खेलमा पोखरा विरुद्ध 170 रन बनाए पनि 10 विकेटको लज्जास्पद हार बेहोर्नु पर्यो। तेस्रो खेलमा पनि सुदूरपश्चिम रोयलसँग 45 रनले पराजित भयो।
टी20मा कहिले पनि कम्फोर्टेबल हुन सकिँदैन। हाम्रो टार्गेट चाहिँ च्याम्पियनसिप जित्ने हो। सो एकचोटिमा एक म्याच लिइरहेको छौँ र नेक्स्ट म्याच पनि अब जति एफोर्ट अहिले प्रिभियस म्याचेसहरूमा लगाएको छौँ त्योभन्दा बढी लगाउनेछौँ। र लकी के भइरहेछ कि सबैले कन्ट्रिब्युट गरिरहेको छ, डिफ्रेन्ट म्याचमा डिफ्रेन्ट प्लेयरले पर्फर्म गरिरहेको छ, त्यो चाहिँ हाम्रो लागि अहिले सजिलो भएको छ भनौँ।
आइतबार बिहान लुम्बिनीले जनकपुर विरुद्ध सूर्य तामाङ, दिपेश अधिकारी र उन्मुख चन्द बेन्चमा राख्दै आशुतोष घिरैया, अभिशेष गौतम र बेन कटिङलाई मौका दिएको थियो। बलियो टोली जनकपुरलाई 136 रनमा रोके पनि रन चेजमा राम्रो प्रदर्शन गर्न नसकेपछि सहजै जित्न सकिने खेलमा समेत हार बेहोर्यो।
एकदमै नराम्रो लागिरहेछ। अब जितिसकेको गेम एकदम राम्रो मोमेन्टम थियो। रोहित दाई र त्यो टम मुर्स एकदम राम्रो खेलिरहनु भएको थियो। पछि चाहिँ रोहित दाईको विकेट गएपछि अलिकति डाउन हुनु पुग्यो, त्यही भएर एकदमै निराशै थियो, डिसपोइन्टेडै थियो।
डेब्यू खेलमा अभिशेष गौतमले 3 विकेट लिएपछि जनकपुरले 9 विकेट गुमाएर 136 रन मात्र बनाउन सक्यो। 137 रनको लक्ष्य लुम्बिनीले सहजै पार गर्दै जितको खाता खोल्न सक्ने अनुमान थियो। लुम्बिनीले सुरुवातमा राम्रो प्रदर्शन पनि गर्यो, तर 105 रन जोड्दा केवल 3 विकेट गुमाएर सहज अवस्थामा पुगेको टोलीले त्यसपछि बाँकी 30 रन जोड्दा 5 विकेट गुमायो र खेल हार्न पुग्यो। रोहितले सर्वाधिक 35 रन बनाए पनि पर्याप्त भएन।
अब यो विकेटमा हाम्रो फर्स्ट इनिङमा पनि त्यस्तै भयो, सुरुमा स्टार्ट राम्रो पाएको थियो, 18मा 1 थियो, तर मिडल ओभरमा अचानक कोल्याप्स भयो नि। सो हामीले पनि त्यही विश्वास राखेको थियौँ कि पार्टनरसिप भए पनि जुनसुकै बेला पनि कोल्याप्स हुनसक्छ ब्याटिङहरू। सो हामीले आफ्नो प्लान अनुसार स्टम्प टु स्टम्प स्टिक गर्ने, लाइक डिसिप्लिन बलिङ बेसिकमा बढी हामीले ध्यान दिएको थियौँ र विश्वास यही थियो कि जुनसुकै बेला पनि त्यो कोल्याप्स हुनसक्छ ब्याटिङहरू। सो हामीले आफ्नो बेसिक कुराहरू गरिरहेको थियौँ।
लगातार 4 खेलमा हार बेहोरेको लुम्बिनीका लागि अब प्लेअफ सम्भावना कठिन बनेको छ। अर्कातर्फ सुरुवाती 4 खेल जितेको जनकपुरले प्लेअफ सम्भावनालाई बलियो बनाएको छ। निरन्तरको हारले लुम्बिनीका लागि धेरै चुनौती थपिएका छन्। लुम्बिनीले अब मंगलबार चितवन राइनोसँग खेल्नेछ। यो खेल हारे ऊ प्रतियोगिताबाट बाहिरिनेछ। त्यसकारण चितवनसँगको खेलका लागि मैदान उत्रदा लुम्बिनीले हारको समीक्षा गर्दै पुनरागमन गर्नुपर्नेछ। बुधबार जनकपुरले अर्को बलियो टोली सुदूरपश्चिमसँग खेल्नेछ। यो जारी प्रतियोगिताको सबैभन्दा बहुप्रतीक्षित खेल हो।
काबा मेन्स क्लब च्याम्पियनसिपमा हेल्प नेपाल क्लबले लगातार दोस्रो जित दर्ता गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कबड हलमा भएको खेलमा हेल्प नेपालले गण्डकी प्रदेशलाई 3-1 को सेटमा हराएको हो। हेल्प नेपालले पहिलो सेट 25-14ले जितेको थियो भने दोस्रो सेट 25-23ले जितेको थियो। तेस्रो सेट 25-23ले नै गुमाएको उसले चौथो सेटमा भने 25-16 को जित दर्ता गर्दै लगातार दोस्रो जित दर्ता गरेको हो। उसले हिजो भएको खेलमा भारतको क्यालिकेट क्लबलाई 5 सेटमा हराएको थियो। पाँचौं सेटमा पुगेको अर्को खेलमा भने गण्डकी प्रदेशले मालदिप्सको एचडीसीसँग पराजित गरेको थियो। काबा मेन्स क्लब च्याम्पियनसिपको आजको दोस्रो खेलमा इरान अन्डर 18 क्लब विजयी भएको छ। मालदिप्सको एचडीसी क्लबलाई 5 सेटमा हराउँदै इरानको उमेर समूहको टोली विजयी भएको हो। पहिलो सेटमा 14-7ले अघि रहेको इरानी टिमले 20-14 को अग्रता बनाएर 25-16 को जित दर्ता गरेको थियो। तर त्यसपछि उमेर समूहको टिमले लय गुमायो। प्रतिस्पर्धात्मक दोस्रो सेटको खेल 10-10 र 21-21 को बराबरी भएको थियो। तर अन्तिम 3 बलमा रिसिभ डिफेन्समा ध्यान पुर्याउन नसक्दा इरानी खेलाडी 25-22ले पराजित भयो। खेलको तेस्रो सेट पनि उत्तिकै प्रतिस्पर्धात्मक बन्यो। अन्तिम समयसम्म बराबरी गरे पनि एचडीसीले 25-23 को कमब्याक जित दर्ता गरेको हो। काबा भलिबल क्लब च्याम्पियनसिपमा आजको पहिलो खेलमा नेपालका दुई क्लबको प्रतिस्पर्धा थियो। समर्थकको खास रोजाइमा नपरेको यो खेल हेल्प नेपालले जितेको थियो। हेल्प नेपालका सेटर सुभाष कुँवरले पाकिस्तानका विभागका र हेल्प नेपालका तिनै ठाउँका खेलाडीको सन्तुलित प्रदर्शनले विजयी भएको बताए। दुई म्याच जितिसकेपछि उपाधि जित्ने हौसला बढेको उनको भनाइ छ।
भारतको नेसनल टिमकै मेम्बरहरू धेरै छ त्यहाँ चाहिँ। अब विनित जस्तो हिजो चाहिँ अब हाम्रै टिमबाट खेलिसक्यो विनितले पनि होइन, अब मुथु भयो, त्यस्तो चाहिँ खेलाडीहरू चाहिँ पनि अब आफै चाहिँ बेन्चमा भएको कारणले बसेको थियो। भनेपछि इन्डिया एकदमै राम्रो टिम हो, तिनीहरूलाई नै जितिसकेपछि त अब आज गण्डकी प्रदेशलाई पनि जित्यो, अलिकति सहज हुन्छ कि भन्ने चाहिँ एउटा आशा चाहिँ जागेको।
सम्भव धेरै छ। पाकिस्तानी धेरै राम्रो हुनुहुन्छ, माजार, त्यसै मुसाबा राजा अन्नान, अनि नेपालको अब रबिन चन्द, अब भट्ट दाई हुनुहुन्छ, अनि सफल अहिले धेरै राम्रो छ, अनि दुर्गा दाई हुनुहुन्छ। टिम मिल्दै गयो भने जित्ने सम्भव छ।
गण्डकी लगातार दुई खेल हार्नुको कारण पनि टिम सेटका लागि समय अभाव भएको स्पाइकर रवि केसीको भनाइ छ। यद्यपि लिग चरणका दुई खेल बाँकी रहेकाले राम्रो खेलेर जित्ने लक्ष्य गण्डकीले लिएको छ।
अझै पनि सम्पूर्ण प्लेयरहरूसँग घुलमिल हुन सकेको अवस्था छैन। त्यही कारण नै गेम हेर्दा चाहिँ अलि कमजोर प्रदर्शन भएको कारण नै हामी हारिरहेको छौँ।
घरेलु कोर्टमा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपले नेपाली भलिबललाई सहयोग गर्ने महत्त्वपूर्ण योगदान दिने उपस्थित समर्थकहरू बताउँछन्।
फर्स्ट टाइम हो यो रङ्गशाला हेर्न आएको, त्यो काबा हेर्न आएँ। त्यसरी नै यहाँ चाहिँ गेम हुँदाखेरि एकदम खुसी लाग्छ, अन्तर्राष्ट्रिय खेलाडीहरू देख्न पाइन्छ।
गेम नि यसरी भइरहँदा हामीलाई नि एउटा सिक्नु नि पाइन्छ। हामी स्वयं हामी नै अलिअलि खेल्छौँ होइन, अनि यहीँ नजिकै हुँदाखेरि।
च्याम्पियनसिपमा भोलि 2:30 बजेको खेलमा भारतको टिम क्यालिकेट हिरोज र मालदिप्सको टिम एचडिसी बीचको खेल छ भने साँझ 5 बजे गण्डकीले इरानको सामना गर्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।